गरिन्छ नि, मान्छे जे छ त्यसैमा रहन देऊ, कोही जस्तो बनाउन नखोज र बन्न नखोज। हुन त मान्छेको स्वभाव यस्तो हुन्छ, तपाईँ हाम्रो सबैको, कसैको राम्रो पर्सनालिटी देख्यो अनि कसैको राम्रो नलेज देख्यो, अर्थात् कसैको राम्रो लोकप्रियता देख्यो, अर्थात् कसैको राम्रो लिडरसिप देख्यो, त्यस्तै बन्न पाए हुँदो भन्ने त सबैलाई लाग्छ। हुन त केही व्यक्तिहरू त्यो बन्न प्रयास पनि गर्छन्। अहिले देखिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आशिका तामाङ। आशिका तामाङ उनी लिडरसिप जस्तो बन्न पाए हुँदो, प्रधानमन्त्री नै बन्न पाए हुँदो, त्यहाँनिर गएर देशको सेवा चाहिँ मैले राम्रोसँग गर्न पाउँथेँ, यहाँनिर एउटा व्यक्ति मात्रै भएर मैले सेवा गर्न सकिनँ भन्ने उनले सोचिन् र उनले आफूलाई आशिका तामाङै हुन दिनन्। उनी आशिका तामाङबाट पर देशको सांसद हुने इच्छा जगाइन्, देशका सांसदहरूले गरेको काम गर्ने इच्छा जगाइन्। तर त्यहाँनिर उनलाई चाहिँ कसैको परिबन्धमा अर्थात् कसैको कटघरामा उभिएको जस्तो अहिले महसुस भइराखेको कुरा आफैले बताएकी छन्। र उनले चाहिँ म आशिका तामाङ भएरै काम गर्छु र जनताका मुद्दाहरू मैले जसरी आशिका तामाङ भएरै उठाइराखेकी थिएँ त्यसरी नै उठाउन चाहन्छु। अहिले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नै कटघरामा उभ्याएको जस्तो, अर्थात् एउटा परिबन्धमा पारेको जस्तो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले नै मेरो स्वतन्त्रता हनन गरिदिएको जस्तो महसुस भयो भने म एक दिन पनि टिक्नेवाला छैन, 5 वर्षको कुरा त पर नै जाओस् भन्ने कुरा चाहिँ आशिका तामाङले बोलिसकेकी छन्। हामीले देख्दै आएको आशिका तामाङ, चिन्दै आएको आशिका तामाङ त्यो होइन जो चाहिँ कसैको कटघरामा उभिन्छ र कसैको निर्देशनमा चल्छ। देशमा देश चल्नुपर्ने अर्थात् बाटोघाटोमा हिँड्नुपर्ने यी सबै कानुनहरू सबै छँदैछन्, तर पनि आशिका तामाङलाई आफ्नो मनमा त्यहाँनिर यो गलत हो जस्तो लाग्यो भने उनले ती कानुन नै मान्दैनथिन्। विभिन्न ठाउँका पुलहरूमा पैसाहरू उठाइन्थ्यो, त्यहाँनिर चाहिँ त्यो पुलको रेखदेख गर्नलाई, त्यसको संरक्षण गर्नलाई अनि त्यसको चाहिँ पुनर्निर्माण गर्नलाई उठाइने कोषहरूमा समेत उनले यो राम्रो होइन, जनता हिँड्ने बाटोमा चाहिँ पैसा किन उठाउने, यो चाहिँ सरकारले नै लगानी गर्नुपर्छ भन्ने उनको मनमा लाग्थ्यो र त्यहाँनिर विरोध गर्थिन्। अनि उनलाई कसैको, हुन त त्यो अहिले खुल्ला रूपमा बाटोघाटोमा दिसापिसाब गर्न त मनाइ छ र त्यही ठाउँमा पनि कसैले गरेको जस्तो लाग्यो र उनको मनमा भित्रैदेखि यो चाहिँ गलत हो भन्ने लाग्यो भने त्यसलाई त्यहीँनिर नै उनले खबरदारी गर्थिन्। र त्यसै गरी विभिन्न ठाउँहरूमा जुन सार्वजनिक ठाउँहरू छन् त्यहाँनिर चाहिँ पार्किङका शुल्कहरू उठाइरहेको देख्दा उनलाई यो काम चाहिँ गलत हो, जब एउटा गाडीलाई पार्किङ गरेकै भरमा, यहाँनिर केही समय रोकेकै भरमा, काम परेर रोकेकै भरमा चाहिँ पैसा उठाउने र कसैलाई चाहिँ मोजमस्ती गर्ने यो पैसाले भन्ने उनलाई लाग्यो भने उनी त्यहाँनिर बोलिहाल्थिन्। र अहिले त्यो कुरा सबै सांसद भइसकेपछि सांसदले आफ्नै मर्यादाभित्र बस्नुपर्ने हुन्छ र आफ्नो सांसद भइसकेपछि चाहिँ आफ्नो क्षेत्रको बारेमा जनताका आवाजहरू, दुःख कष्ट के छ ती सबै कुराहरू चाहिँ सांसद भइसकेर सदनमा सुनाउनु पर्ने भूमिकामा हुन्छन् सांसदहरू र त्यो भूमिका मात्रै उनलाई चित्त बुझिराखेको छैन। उनी पहिले जस्तै स्वतन्त्र हुन चाहन्छन् र अहिले प्रथम चरणमा चाहिँ जथाभावी नबोलियोस् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भनेर रवि लामिछानेले जुन निर्देशन गरेका छन् त्यो निर्देशनले पनि अहिले उनै आशिका तामाङलाई कतै न कतै पेलिराखेको छ, घोचिराखेको छ। उनको भित्रदेखि आशिका तामाङको स्वभाव निस्किन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन निर्देशन छ जथाभावी नबोल्नु, हैन, जथाभावी व्यवहार नगर्नु भन्ने जुन निर्देशन छ त्यो पालना गर्न उनलाई गाह्रो भइराखेको छ। र यो विषयमा चाहिँ आशिका तामाङ नै ठिक छन्। हुन त उनले सांसदमा सांसदहरूले निभाउनु पर्ने भूमिका राम्रोसँग निभाउनै सकेकी छैनन्। हुन त उनी हेरेर अट्किएर बोल्छिन् सांसदमा आवाजहरू दह्रो तरिकाले र कसैले पनि यो चाहिँ गम्भीरतापूर्वक उठेको आवाज हो भनेर बुझ्न सक्ने गरी आवाज उठेन भने त्यो आवाजको प्रभावकारिता नै हुँदैन। त्यस हिसाबले आशिका तामाङ बोल्दा नै उनलाई धेरै मान्छेहरूले हास्यको पात्र बनाउने भएकै कारण पनि सांसदमा तिम्रो भूमिका ठिक छैन दिदी, अब आशिका तामाङ नै भएर फेरि पनि आउनुपर्छ भन्ने शुभकामना हामी दिन चाहन्छौँ। धन्यवाद।